नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। 77वटै जिल्लामा फैलियो लामखुट्टेको टोकाइबाट सर्ने डेंगू, 27,569 जनामा संक्रमण। सबैभन्दा धेरै बागमती प्रदेशमा 36 जनाको मृत्यु। राजतन्त्रको पुनर्स्थापना र धर्मनिरपेक्षताको खारेजीमा राजेन्द्र लिङ्देन र रविन्द्र मिश्रको सहमति। मिश्र राप्रपाका वरिष्ठ उपाध्यक्ष रहने, कांग्रेसको आदर्श अब राप्रपाले बोक्ने मिश्रको तर्क। बन्द सूची सच्याउन माग गर्दै कांग्रेस पार्टी कार्यालय सानेपामा शेखर पक्षको धरना। चौतर्फी दबावपछि समानुपातिकमा शेखर पक्षलाई सम्मानजनक हिस्सा दिन सभापति शेरबहादुर देउबा तयार। इरानमा हिजाब विरुद्धको प्रदर्शन चर्किँदै सुरक्षाकर्मी र प्रदर्शनकारी बीच झडप हुँदा 75 जनाको मृत्यु। 46 बढी इरानी शहरमा फैलियो प्रदर्शन। सत्तारूढ सरकार विरुद्ध हालसम्मकै सबैभन्दा ठूलो विरोध। र कैलालीको धनगढीमा जारी चौथो संस्करणको सुदूरपश्चिम राजधानी कपमा सुदूरपश्चिम निलोलाई पराजित गर्दै गण्डकी सेमी फाइनलमा प्रवेश। फाइनल खेल असोज 15 गते हुने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। लामखुट्टेको टोकाइबाट सर्ने डेंगू रोगको संक्रमण 77वटै जिल्लामा फैलिएको छ। हिमाली जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा, हुम्लामा पनि डेंगूका बिरामी भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। डेंगूबाट 36 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। प्रदेश अनुसार डेंगू रोगका संक्रमितहरू बागमतीमा सबैभन्दा धेरै छन्। बागमती प्रदेशमा 21,589 जनामा डेंगूको संक्रमण देखिएको महाशाखाले जानकारी दिएको छ। यस्तै लुम्बिनी प्रदेशमा 3,050, सुदूरपश्चिम प्रदेशमा 821, प्रदेश 1मा 815, गण्डकी प्रदेशमा 653, मध्य प्रदेशमा 405 र कर्णाली प्रदेशमा 236 जनामा डेंगू संक्रमण देखिएको महाशाखाले जनाएको छ। डेंगू संक्रमण दरका हिसाबले 10वटा जिल्ला सबैभन्दा उच्च जोखिममा रहेको महाशाखाले जानकारी दिएको छ। डेंगू संक्रमणका हिसाबले काठमाडौँ, ललितपुर, मकवानपुर, दाङ, भक्तपुर, रूपन्देही, चितवन, धादिङ, गुल्मी र कैलाली क्रमशः उच्च जोखिममा रहेका मन्त्रालयले जानकारी दिएको छ। हाल काठमाडौँमा सबैभन्दा धेरै 9,496 जनामा डेंगू देखिएको छ। मनास्लु हिमालबाट फर्कने क्रममा हिउँमा चिप्लिएर हराएकी विश्व प्रख्यात स्की पर्वतारोही हिलारी नेल्सनको शव भेटिएको छ। उनी यही असोज 10 गतेदेखि मनास्लु हिमालमा हराएकी थिइन्। विश्वको 8औं अग्लो चुचुरोबाट ओर्लने क्रममा खसेर बेपत्ता भएकी हिलारीको शव भेटिएको काठमाडौँ स्थित साङ्ग्रिला नेपाल ट्रेकका जीवन घिमिरेले नेपाल लाइभलाई बताए। 49 वर्षीय हिलारी नेल्सन आफ्ना श्रीमान जिम मोरिसनसँग मनास्लुको 26,781 फिट अग्लो शिखरबाट स्कीइङ गर्दा गर्दै उनी खसेको घिमिरेले बताए। नेल्सनले विगत 2 दशकमा करिब 40वटा हिमाल आरोहण गरिसकेकी छिन्। उनको प्रायोजक मध्येको एक कम्पनी नर्थ फेसले उनको पुस्ताको सबैभन्दा उत्कृष्ट स्की पर्वतारोहीको उपमा दिएको छ। टेलुराइड कोलोका निवासी नेल्सन सिएटलमा हुर्केकी थिइन्। उनी युरोपको सबैभन्दा अग्लो हिमाल मोन्ट ब्ल्याङ्को फेदमा रहेको फ्रान्सेली सहर चामोनिक्सको भ्रमण गरेपछि स्की पर्वतारोहणमा संलग्न भइन्। 2012मा उनी विश्वका दुई अग्लो हिमाल सगरमाथा र छिमेकी माउन्ट लोत्से 24 घण्टामा आरोहण गर्ने पहिलो महिला बनिन्। उनी र मोरिसन उक्त क्षेत्रमा फर्किएर विश्वको चौथो अग्लो हिमाल लोत्सेको 27,940 फिट माथिबाट स्की गर्ने पहिलो व्यक्ति बने। नेल्सनलाई युवा महिला पर्वतारोहीहरूलाई प्रेरणा दिने श्रेय पनि दिइन्छ। उनका दुई सन्तान छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन र विवेकशील साझाका पूर्व अध्यक्ष रविन्द्र मिश्रले संवैधानिक राजतन्त्रको पुनर्स्थापना र धर्मनिरपेक्षताको खारेजीमा सहमति जनाएका छन्। बुधबार एकता घोषणा कार्यक्रममा एक सम्झौतामा हस्ताक्षर गर्दै उनीहरूले यी दुई मुद्दामा सहमत रहेको बताएका हुन्। विश्वासिलो र बलियो सम्वर्धनवादी राष्ट्रवादी शक्तिको आवश्यक रहेकाले आफूहरू एक ठाउँमा आइपुगेको उनीहरूले जनाएका छन्। पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गर्दै मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित भएका हुन्। मिश्र राप्रपाका वरिष्ठ उपाध्यक्ष रहने पनि सोही सम्झौतामा उल्लेख गरिएको छ। शङ्ख घण्टको ध्वनिसहित एकता पत्रमा हस्ताक्षर गरेका लिङ्देन र मिश्रले एक अर्कालाई माला लगाइदिएर सधैँ अघि बढ्ने पक्का गरेका हुन्। यस्तै राप्रपाका अध्यक्ष लिङ्देनले आगामी चुनावबाट आफ्नो पार्टी पहिलो बन्ने दावी गरेका छन्। नागरिकले विश्वासिलो विकल्प खोजिरहेको र राप्रपा विकल्प रहेको लिङ्देनको दावी छ।
हामीले ठिक ढङ्गले अगाडि गयौँ भने मैले फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी आउने संसदमै पहिलो पार्टी बन्न सक्छ।
यस्तै मिश्रले नेपाली कांग्रेसको आदर्श अब आफ्नो पार्टी राप्रपाले बोक्ने बताए। नेपाली कांग्रेसका नेता बीपी कोइरालाले लिएको कांग्रेसको आदर्श नीति राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्ने मिश्रको भनाइ छ। कांग्रेसका केही नेताले आफूमा विचलन आएको बताएको भन्दै मिश्रले उल्टै प्रश्न गरे। उनले कांग्रेसको त्यो आदर्श अब राप्रपाले बोक्ने बताउँदै राष्ट्रिय मेलमिलापको नीति आफूले बोकेको बताएका छन्।
तपाईको कांग्रेसले जे जे त्यति बेला बीपी कोइरालाले जे भनेका थिए त्यो यो देशको लागि सही रहेछ कि रहेछ भन्ने अहिले हामी बुझ्दैछौँ। तपाईहरू होइन गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईलाई रुवाएर पार्टी छोड्न बाध्य बनाउने।
मिश्रले राप्रपालाई 21औं शताब्दी सुहाउँदो पार्टी बनाउने समेत बताए। यही चुनावमा सशक्त रूपमा उपस्थित हुने पनि उनको दावी छ। वीरगञ्ज स्थित कृषि औजार कारखाना पुनः सञ्चालनका लागि सरकार र राष्ट्रिय आविष्कार केन्द्रबीच सम्झौता भएको छ। भदौ 31 गतेको मन्त्रिपरिषद बैठकको निर्णय अनुसार मंगलबार अर्थ मन्त्रालय आविष्कार केन्द्रबीच सम्झौता भएको अर्थमन्त्री जनार्दन शर्माले बताएका छन्। अर्थमन्त्री शर्माको उपस्थितिमा मन्त्रालयका तर्फबाट सहसचिव रमेश केसी र आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौता पत्रमा हस्ताक्षर गरे। आर्थिक वर्ष 2079-80 को बजेटले लिएको उत्पादन वृद्धि, रोजगारी सिर्जना, आयात प्रतिस्थापनको मूल नीति अनुसार हाल बन्द रहेको कृषि औजार कारखाना पुनः सञ्चालन गर्न सम्झौता भएको मन्त्री शर्माले बताएका छन्। मन्त्री शर्माले 21 जेठमा वीरगञ्ज पुगेर कारखानाको स्थलगत निरीक्षण गरेका थिए। त्यसबेला उनले कारखाना पुनः सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाएका थिए। सम्झौतापछि आविष्कार केन्द्रका अध्यक्ष पुनले आफूले कहिल्यै नसोचेको जिम्मेवारी पाउँदा चिट्ठा परेको जस्तो महसुस भएको प्रतिक्रिया दिएका छन्। पुनले सम्झौता राम्रो कामको लागि भएको समेत बताए। साथै आफूहरूको ज्ञान र विवेकले भ्याएसम्म राम्रो गरेर देखाउने प्रतिबद्धता जनाएका छन्। सम्झौता अनुसार आविष्कार केन्द्रले कारखानाको सञ्चालन जिम्मा 10 वर्षका लागि पाएको छ। योजना निर्माण, जनशक्ति विकास, कृषि औजार उत्पादन र बजारीकरण लगायतका कामसहित आविष्कार केन्द्रले 10 वर्षसम्म सञ्चालनको जिम्मा पाएको हो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षले केन्द्रीय कार्यालय सानेपामा आज धरना दिएको छ। आगामी मङ्सिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको समानुपातिक सूची संस्थापन पक्षले एकपक्षीय रूपमा निर्वाचन आयोगमा पेश गरेको भन्दै शेखर पक्षले धरना दिएको हो। समानुपातिकको बन्द सूचीमा अधिकांश संस्थापन पक्षका नेताहरू समेटिएपछि इतर पक्ष केही दिनदेखि आन्दोलित छ। छुट्टै बैठक भेला गरिरहेको शेखर पक्षले बुधबारदेखि धरना नै थालेको हो। शेखर पक्षले संसददेखि प्रदेशसम्मको सूची सच्याउनु पर्ने अडान राखेको छ।
अब अहिले हामी समान न्याय अवसरका लागि पार्टीभित्र सबैमाथि सबैलाई न्याय होस्, सबैले समान अवसर पाउन् भन्ने नै हाम्रो मनसाय हो। हामीले यहाँ जुन परिस्थिति सिर्जना भयो समानुपातिकै नामावलीको सूचीपछि हामीलाई अलिकति सशङ्कित बनायो, किनभने समानुपातिक सूचीमा जसरी नाम राखिया छ निर्वाचितै नहुने गरी केही साथीहरूको नाम छ। त्यसको अर्थ नाम झुन्ड्याइदिएको छ तर त्यो नाम निर्वाचित हुन सक्दैन। अब भने त्यसको अर्थ के हो भने अर्को शेखर समूहको अथवा पार्टीको इतर समूहको समानुपातिकमा पनि कोही पनि निर्वाचित नहोस् र भोलि टिकटै प्रत्यक्ष टिकट दिँदा पनि हरेक ठाउँमा त्यही ढङ्गले अन्यायपूर्वक निर्णय हुन थाल्यो भने त्यसलाई हामीले पार्टीका नेताहरूलाई सचेत गरेका हौँ।
यस्तै समानुपातिक उम्मेद्वारको सूचीमा डाक्टर शेखर कोइराला पक्षलाई सम्मानजनक हिस्सा दिन प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा तयार भएका छन्। मंगलबार साँझ र बुधबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पार्टी पदाधिकारीको बैठकमा सभापति देउवाले सबै पक्ष समेटिने गरी समानुपातिक सूचीमा हेरफेर गर्न तयार रहेको बताए। निर्वाचन आयोगले दलहरूले पेश गरेको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा हेरफेर गर्न असोज 14 गतेसम्मको समय निर्धारण गरेको छ। बुधबारको पदाधिकारी बैठकमा प्रधानमन्त्री देउवाले सत्ता गठबन्धन बीच तालमेल हुँदा कांग्रेसले पाउने सीटको विषयमा पनि टुङ्गोमा पुगिने र समानुपातिक उम्मेद्वारको सूचीमा पनि हेरफेर गरिने बताए। कोइराला पक्षका नेताहरूले आफूहरूले 40% भाग पाउनुपर्ने भन्दै आन्दोलनको घोषणा गरेका थिए।
कांग्रेस सहमहामन्त्री बद्री पाण्डेले समानुपातिक उम्मेद्वारको सूची पेश गर्ने सन्दर्भमा भएको कमजोरी सच्याउन पार्टी सभापतिबाट प्रतिबद्धता व्यक्त भएको बताए। असन्तुष्टि राख्ने नेताहरूसँग पनि देउबाले आफू छलफल गर्न तयार रहेको भनेर बैठकमा जानकारी गराएको पाण्डेको भनाइ छ। समानुपातिक सूचीमा प्रधानमन्त्री पत्नी आरजू राणा देउबा, गृहमन्त्री तथा देउबा निकट नेता बालकृष्ण खानकी श्रीमती मन्जु खान, प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियार लगायतलाई प्राथमिकता दिएर राखिए पनि इतर पक्षका पुराना क्रियाशील तथा शीर्ष नेताहरूलाई पनि सूचीमा पछि पारेको भन्दै शेखर पक्षका नेताहरूले बैठकमा सन्तुष्टि जनाएका थिए। देउबाले तत्कालीन समयमा आयोगमा सूची बुझाउन हतार भएका कारण धेरै कुरा नमिलेको अब सच्याउँदा मिलाएर लैजाने जवाफ दिएका थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा हिजाब विरुद्धको प्रदर्शन चर्किँदै गएको छ। प्रदर्शनका क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच झडप हुँदा 75 जनाको मृत्यु भएको छ। 22 वर्षीय महसा अमिनीको मृत्युलाई लिएर सुरु भएको प्रदर्शनमा मंगलबार दर्जनौं सहरहरूमा इरानी दंगा प्रहरी तथा सुरक्षा बल र प्रदर्शनकारीहरूबीच झडप भएका छन्। सेप्टेम्बर 17मा कडा हिजाब नियम लागू गर्दै प्रहरीले हिरासतमा राखेपछि अमिनीको मृत्यु भएको थियो। त्यसपछि इरानमा विरोध प्रदर्शन सुरु भएको थियो। उनको मृत्युपछि 46 बढी इरानी सहरमा प्रदर्शन चर्किएको छ। इन्डिया टुडेका अनुसार इरानी अधिकारीहरूले प्रदर्शनकारी र सुरक्षा बलका धेरै सदस्यहरूसहित 41 जनाको मात्र मृत्यु भएको दावी गरिएको छ। प्रतिरोध र आक्रोशको प्रदर्शनमा इरानमा हिजाब विरुद्धको विशाल प्रदर्शन सत्तारूढ सरकार विरुद्ध हालसम्मकै सबैभन्दा ठूलो विरोध प्रदर्शन हो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कैलालीको धनगढीमा जारी चौथो संस्करणको सुदूरपश्चिम राजधानी कप अन्तर्गत सुदूरपश्चिम निलोलाई पराजित गर्दै गण्डकी प्रदेश सेमी फाइनलमा प्रवेश गरेको छ। निर्धारित खेल तालिका अनुसार मंगलबार दुवै टिम बीचको खेल सञ्चालन भए पनि नाइट प्रोटेस्टका कारण स्थगित भएको थियो। निर्धारित समयावधिमा दुवै टिमबीच बराबरी 2-2 गोल भएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टी सुटआउटमा पनि खेल बराबरी भएपछि खेल सडन डेथमा गएको थियो। सडन डेथमा पनि खेल बराबरीमा चलिरहेको बेला राति हुँदा खेल स्थगित भएको थियो। उक्त खेल बुधबार बिहान 10 बजे धनगढीको दशरथ चन्द रंगशालामा पुनः खेलाइएको थियो। प्रतियोगिताको फाइनल खेल असोज 15 गते हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले नगद 5 लाख, उपविजेताले नगद 3 लाख पाउनेछन्। विभिन्न विधाका उत्कृष्ट खेलाडीहरूले जनही 10,000 नगद पाउँदा उत्कृष्ट खेलाडीले नगद 20,000 प्राप्त गर्नेछन्।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। 77वटै जिल्लामा फैलियो लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु, 27,569 जनामा संक्रमण, सबैभन्दा धेरै बागमती प्रदेशमा 36 जनाको मृत्यु। राजतन्त्रको पुनर्स्थापना र धर्मनिरपेक्षताको खारेजीमा राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्रको सहमति। मिश्र राप्रपाका वरिष्ठ उपाध्यक्ष रहने, कांग्रेसको आदर्श अब राप्रपाले बोक्ने मिश्रको तर्क। बन्द सूची सच्याउन माग गर्दै कांग्रेस पार्टी कार्यालय सानेपामा शेखर पक्षको धरना। चौतर्फी दबावपछि समानुपातिकमा शेखर पक्षलाई सम्मानजनक हिस्सा दिन सभापति शेरबहादुर देउबा तयार। इरानमा हिजाब विरुद्धको प्रदर्शन चर्किँदै सुरक्षाकर्मी र प्रदर्शनकारीबीच झडप हुँदा 75 जनाको मृत्यु। 46 बढी इरानी सहरमा फैलियो प्रदर्शन। सत्तारूढ सरकार विरुद्ध हालसम्मकै सबैभन्दा ठूलो विरोध। र कैलालीको धनगढीमा जारी चौथो संस्करणको सुदूरपश्चिम राजधानी कपमा सुदूरपश्चिम निलोलाई पराजित गर्दै गण्डकी सेमी फाइनलमा प्रवेश। फाइनल खेल असोज 15 गते हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।